सुनसरीको धरान उपमहानगरपालिकाले सञ्चालन गरेको श्रम शिविरमा एक बालिकामाथि यौन दुर्व्यवहार भएको घटना बाहिर आएको छ। धरान उपमहानगरपालिका 16मा सञ्चालन भएको श्रमदानका क्रममा बालिकामाथि यौन दुर्व्यवहार भएको भन्दै पीडित परिवारको उजुरीमा प्रहरीले 49 वर्षीय खगेन्द्र राईलाई पक्राउ गरेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको नेतृत्वमा धरान 16मा भएको श्रमदानका क्रममा बालिकामाथि यौन दुर्व्यवहार गरेको आरोपमा प्रहरीले राईलाई पक्राउ गरेको हो। किटानी जाहेरेपछि धरान 17 पृथ्वी चोकका राईलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। धरान बहुभाषिक पाठशाला निर्माणको श्रमदान चलिरहेका बेला बालिकामाथि यौन दुर्व्यवहार गरेको राईमाथि आरोप रहेको छ। पक्राउ परेका राई श्रमदाताहरूलाई खाना पकाउने काममा खटिएका थिए। बालिका आफ्नै आमासँग श्रमदानमा आएकी थिइन्। त्यही क्रममा राईले बालिकालाई फकाएर खोल्सातिर लगी हातपात गर्न खोजेको आरोप रहेको छ। घटना भएको बेला मेयर भने त्यहाँ उपस्थित थिएनन्। घटनाका बेला खाना पकाउने जिम्मेवारीमा रहेका राईलाई पीडितकी आमाले प्रतिकार गर्दै कुटपिट समेत गरेकी थिइन्। पीडित पक्षका अनुसार घटना बाहिर नआओस् भनेर कुन्दन श्रेष्ठ र समीर तामाङले दबाब दिएका थिए। पीडकलाई भगाउन सहयोग गरेको भन्दै ती दुईजना विरुद्ध पनि किटानी जाहेरी परेको छ। पीडित परिवारका सदस्यले भने हामीले प्रहरी बोलाउन खोज्दा कुन्दन श्रेष्ठले श्रमदाता मानसिक रोगी हुन्, यस्तालाई कुटेर केही फाइदा छैन, उल्टै बच्चीको बदनाम हुन्छ, छोरी मान्छे हो, पछि बिहे नहुन पनि सक्छ, यस्तो कुरा लुकाउनु पर्छ भने भन्दै घटना लुकाउन दबाब दिएको आरोप रहेको छ। श्रेष्ठले सामान्य विषयले श्रमदानको बेइज्जती हुन्छ भन्दै घटना प्रहरीसम्म पुग्न नदिएको परिवारको भनाइ छ। पाठशालामा खोलाले कटान गरेपछि मेयर साम्पाङको नेतृत्वमा तारजाली लगाउन श्रमदान अभियान चलिरहेको छ। उपभोक्ता समिति बनाएर बिल लगिएपछि उपमेयर आइन्द्र विक्रम बेगाले रकम निकासा रोक्दा त्यहाँको श्रमदान विवादमा समेत परेको थियो। यही विषयले मेयर उपमेयरको विवाद बढेपछि धरानले नयाँ बजेट पनि ल्याउन सकेको छैन। यस्तै घटना बाहिरिएपछि मेयर साम्पाङले सामाजिक सञ्जालमा घटनाको सुनवाई आफै गर्ने बताएका थिए। उनले दुर्व्यवहार प्रमाणित भए म कारबाही गर्छु, नत्र पीडितले माफी माग्नुपर्छ भन्दै उल्टै पीडितलाई नै चेतावनी दिएका छन्। साथै उनले 2 महिना पुरानो घटनालाई अहिले आएर बाहिर ल्याइएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। यो घटनालाई जोडेर श्रमदानलाई बदनाम गर्न खोजिएको उनको आरोप छ। यौन दुर्व्यवहार जस्तो अपराध मेयर आफैले सुनवाई गर्ने भनेर दबाब दिएपछि न्यायका लागि प्रहरी गुहारेको पीडितका परिवारको भनाइ छ। धरान 16का वडाध्यक्ष मुरारी भट्टराईले मेयरले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर कारबाहीको चेतावनी दिएको बताएका छन्। यो स्ट्याटस विवादित भएपछि साम्पाङले हटाएका छन्। यस विषयमा अहिले उनी नयाँ प्रष्टीकरण दिइरहेका छन्। हिजो फेसबुक लाइभमा आएर यस सम्बन्धमा आफ्नो भनाइ समेत राखेका थिए।